यो हङकङको निकै चर्चित पार्क ओसियन पार्क। यहाँ चाहिँ अत्यन्त धेरै पर्यटकहरू यो पार्कमा आउने गर्दछन्। यो ओसियन पार्कको प्रवेशद्वार। यो माछामाथि पनि फुल रोपिएको छ, अत्यन्तै आकर्षक र सुन्दर छ। हामी अहिले ओसियन पार्क प्रवेश गर्ने क्रममा छौँ। निकै सोल्टिनी
नगर न, त्यसो नगर्न।
ल ओसियन पार्क। अब हामी अहिले अब केबल कारमा हामी जाउँ।
細碼會太細。
घाम आउँदैछ अब राम्रो।
我也觉得说不可能不叫我们，他们就是你大叫他们叫。
खोइ अब अहिले त जान्न होला हौ, अब 9-10 महिना पछाडि छोराको नागरिकता निकाल्नु जानु पर्ला भेनासँगै, अनि एक दुई दिन बस्नु पर्ला गएर भनेको। खोइ अब
कस्तो अँध्यारो भयो आज है। जाडो टापो भयो। त्यसलाई कुर्दा कुर्दै आज दिन गयो।
अन्त तर अझ त्यति धेरै त छैन पो आज त है, अब भोलि पर्सि भएको
देखिँदैन। गाह्रो हुन्छ।
भए जुन जुलाईमा त गाह्रो हुन्छ।
जुन जुलाईमा गाह्रो हुन्छ, यही जाडो बेलामा चाहिँ मजाले हिँड्नु पऱ्यो भनेको। भोलि पनि जाने भनेको फेरि भोलि जानु नपाउने भयो।
अन्त भेनाको छुट्टी नगएर हिँड्ने हिँडेको छैन।
होइन छुई भन्छ क्या लिम्बू जस्तै।
सुई भन्दैन नि
काम होला नि नानीको।
अस्ति कहिले हो एकचोटि हामी यताबाट फर्किँदा राति भएछ फर्केको। यो त अड्केर बिचमा बसेको बसेको कम्ता डर लागेको होइन। कोसँग पो आएको थियौँ? आफूहरूसँग आउँदा हो होइन है?
म मनोकामना विक्रयपुरमा चरा छैन भने के?
चरा चुरुङ्गी जनावरहरू मात्रै हेर्नुहुन्छ त। स्पेसली हाम्रो भैरव सरलाई चाहिँ, उहाँलाई चाहिँ स्पेसली अब यो अब मुनिबाट।
अन्त।
गुगलहरू हुँदा हुँदै के गर्ने गुगल सर्च गरिरहनु होइन, यहाँको गुगलहरूलाई भन्नु छैन।
खोप्ताको गुगल हो। यहाँ ओसियन पार्क
अहिले केही भन्दिनँ म,
देखेर तर्सेको हो।
हल्लिनु थाल्यो भन्नु न।
हल्लिन थाल्यो।
होइन, हामी यहाँ छेउछेउमा घुम्दै गरौँ।
यो यहाँले देखिरहनु भयो, यो चाहिँ ओसियन पार्कमा यसलाई घुम्ने पिङ।
म त रिङ्गटा लाग्छ हौ, बुढी मान्छे पऱ्यो क्या। सरिताहरूको पालो चाहिँ कतिखेर आउने? त्यसमा त त्यति लाइन छैन। को यो नेपाली जस्तै छ त, के अरे आरती जस्तै देख।
गाडीमा नि अलिअलि माग्छ नि।
जबरजस्ती चढ।
उकालो जाँदैछ, यहाँसम्म पुग्नेछ।
यो चाहिँ कहाँ जानु?
यो चाहिँ जम्मै चढ्नु त नडराउँदा हुन्छ, सानो छ नानी,
चढ्नु अरे त यसमा चाहिँ
हाइटले त सानो हो त, हामी हाइटले त सानो हो त।
उमेर पनि सानै हो क्या। ए उतातिर मात्रै भएको होला ऊ स्मोकिङ एरिया हो, यत्तिकै हो झर्नु।
ए ल यो चाहिँ चढ्ने हो
साँच्ची हो, म पनि पहिला चढ्थेँ, अहिले प्रेसर लो छ क्या, अनि सानो त्योहरू चढ्नु हुँदैन कि चढ्दैन म पनि।
भैरो। ल माछा पनि किनिहालेछ भैरो।
नेपाल लाने अरे हौ कसैले।
मेरो भदैनीले किनिदिएको।
हो हो, यत्तिकै झर्ने हो यो।
जिउ कमजोर त छैन होला, अब
उता हेर्नु न उता।
त्यस्तो त नहुनु पर्ने दाजु।
माथिबाट झप्पै झार्छन् अब,
हो नि है,
तर हामी छौँ अब
ओसन पार्क।
सानो मुटुले के के गरिसक्यो होला।
झार्छन् नै माथिबाट।
ए यहाँबाट त दामी थियो। उता तल अर्को पिङ रहेछ। यहाँ यो डल्फिन खेल्ने ठाउँ छ यहाँ।
भ्यू हेर्ने टावर हो क्या यो चाहिँ।
वा
ऊ के जति त ऊ त्यो हो क्या,
के
लोरा गोस्ता के के हो।
यहाँ माछाहरू, डल्फिनहरू हेर्ने।
होइन, अब डल्फिन हेर्न जानुपर्छ।
अब सो देखाउँछ एकछिन, तर जाडो छ कोनी है। यहाँ हो नि पहिला झरेको
को?
बुन्ने। पहिला अनि कति कति वर्ष बन्द भएको थियो त। ओसियन पार्कमा काम गर्नेहरू यहीँ हो।
यो अझै बनाउँदैछ हेर्नु त, यो यहीँकै होला है।
आमामामामा, यो डाँडा काँडामा के हो यस्तो?
यही जोड्न आँटेको। उयो पनि जानुपर्छ नाउ।
अघि हामी उतै यहीँ थियौँ।
लैजाऊ, म त जान्न। ऊ त्यो डाँडा चढ्ने बाटो चाहिँ हेरेको म अर्कोचोटि आउनु पऱ्यो डाँडा चढ्नु।
हाम्बाखा लान चलेकोमा।
लु है भैरव सर, अब एकछिन सास नफेर्नुहोस् है, मुनि झार्छ अब चाहिँ।
आयो।
यहाँ चाहिँ उयो डल्फिन खेल्ने ठाउँ,
डल्फिन हो।
यो डल्फिन साँच्ची सो रोकेको छ कि क्या जाडो हो, मान्छेहरू छैन।
त्यो त जाडोले रोके जस्तो छ।
घाटा खाने भएछ नि त। अरू पनि तिङ पनि नखानु, यो पनि नखानु अरे। अनि
सो पनि नपाउनु।
ऊ त्यो स्पिड हो, स्पिडबाट उयो चाहिँ मालबाग उयोहरू होला है यिनीहरू।
यो पनि बनाउँदै रहेछ।
त्यो त फिसिङ गर्नेहरूको बोट हो,
यो सानो चाहिँ
फिसिङ गर्नेहरूको प्राइभेट बोट हो।
यो अघि देखेको ठाउँ,
अब झऱ्यो है।
त्यो एउटा मात्रै टापु हेर न त्यो पर।
लु है, अब झरे, अब चाहिँ अब त अलिकति सास फेरि अब शून्य झार्छ भैरव सर।
उयो घर चाहिँ के बनाएको यो?
त्यो त यो डल्फिनको उयोहरू,
त्यहाँबाट आउँछ
तिनीहरूकै उयो हो क्या, डल्फिनहरू राख्ने घर हो क्या।
डल्फिन सो त बन्द जस्तो छ त,
उयो माथि डाँडा डाँडाको त्यत्रो त्यत्रो अग्लो के हो आम्मामा।
त्यो त उयो हो, मैला पोल्ने हो कि के हो? त्यो परको त पुल होइन र? महान पुल, ए महान पुल त होइन हो, पुल होला हौ।
यो बढाउँदै रहेछ है, यत्रो ठुलो थप्दै रहेछ।
यहाँ फेरि बनाउँदै रहेछ, के बनाउँदैछ? पुगी त हाल्यो, सकि त हाल्यो जाबो।
त्यही त नि,
अब यो चढेपछि अर्को आँट आयो तपाईँलाई, मलाई पक्कै विश्वास छ अर्को आँट आयो क्या।
के दाजु?
माथिबाट झार्ने यस्तै त हुन्छ, केही हुँदैन।
अर्को खेल्ने आँट आयो।
अर्को पक्कै आँट आयो क्या तपाईँलाई, यस्तै हो।
कताबाट निस्किने? डल्फिन
बाहिर निस्केको मान्छे।
आउनुभयो, ल जानुभयो त।
頭先隻一隻牙崩咗，冇尖過。
म देख्दिनँ
喺水瞓定係？
त्यो तल मात्रै हेर्नु भने माथि नि हेरेको नि। सिमेन्टले बनाएको।
这个好像是母的比较瘦啊。对。
यो चाहिँ हेलिकप्टर जस्तो प्लेन जस्तो देखिन्छ।
थुप्रो रहेछ त बच्चाहरू।
खिच्दा खिच्दा थाकेको के।
समुद्र मुनि नै बसेको जस्तो छ होइन यहाँ।
के को पात होला हौ त्यो? केराको त होइन नि।
नलाने। के यो ओसियन पार्ककै गीत रहेछ यो।
यहीँनिर बम पड्क्यो भने कस्तो होला है?
त्यत्रो सेक्युरिटी गरेर आउँदैन म पढ्नु। अब यहाँ डल्फिन सो हुन आँटेको छ। यहाँ सयौँ हजारौँ दर्शकहरूको उपस्थिति रहेको छ। अब डल्फिन सोको लागि यहाँ सुरुवात भइरहेको छ। यो हङकङको ओसियन पार्कको डल्फिन सो निकै रोमाञ्चक र निकै राम्रो सोको रूपमा लिइन्छ र यहाँ हजारौँ मानिसहरू आउने गर्नुहुन्छ र यहाँनिर देखिरहनु भएको छ तपाईँले। अब यहाँ दुईवटा सिल माछा भनेर म चाहिँ चिन्छु, सिल माछाको प्रस्तुति पछाडि डल्फिन सो हुनेछ। यो अहिले सिल माछाको प्रस्तुति छ र यहाँ दर्शकहरू निकै उत्साहित देखिरहेको छु मैले। अहिले चाहिँ अब यो प्रस्तुति सकिएको छ र त्यसपछि हामी यहाँहरूलाई चाहिँ डल्फिन सो, म पनि नयाँ हो र कसरी हुन्छ म यहाँहरूलाई देखाउने छु। अब डल्फिन सोको तयारी भइरहेको छ।
大家好嘛？
तल गएको होइन।
我威威司令曾經去過一個小島，小島上面有個村莊，就喺呢個村莊裏面住咗個好有學問嘅村民，叫 Ladies and gentlemen, Ocean Wonders。
咦？咩聲啊？唔通我聽錯？
यहाँ भने समुद्री तटमा अथवा समुद्रमा चाहिँ फोहोर गर्नु हुँदैन भनेर चाहिँ भनिएको छ।
你睇下，啲海豚真係 好得意㗎！
जस्तै यो म्यासेज यो डल्फिनले देखाइरहेको छ, फोहोर फाल्नु हुँदैन भनेर सङ्केत गरिरहेको छ।
佢哋仲 識得同我講 拜拜啊！
र यहाँ फोहोर फाल्दाखेरि समुद्रमा बस्ने जीव जन्तुलाई पनि असर पर्छ भनेर चाहिँ यो एउटा साङ्केतिक रूपमा प्रस्तुति रहेको छ। जुन यो समुद्रमा फालिएको चिज समुद्रदेखि बाहिर निकालेर अहिले यहाँ उसले चाहिँ फालिरहेको छ डल्फिनले। यो दृश्य यो डल्फिनको जुन यो प्रस्तुतिमा देख्न सकिँदो रहेछ।
唉，我知錯㗎啦，我唔應該 將啲垃圾亂 咁抌落個海 度嘅。其實清潔海洋係我哋人類嘅責任，我明白㗎啦。自從我出咗海之後，我先至發覺真正嘅海洋同我喺書入面所認識嘅喺各方面都有好大嘅分別㗎。海豚嘅聲音真係好特別啊！佢哋頭先就好似喺度對住我唱歌咁啊！哇！啲海豚真係好叻啊！佢哋嘅動作真係好優美啊！咦？究竟佢哋喺度做緊啲咩嘢呢？原來海豚係咁聰明㗎，佢哋竟然識得咁樣捉魚啊！睇嚟我哋人類都唔係想象中咁叻㗎咋，好多方面我哋都要向其他動物學習㗎。
यो डल्फिनको प्रस्तुतिको क्रममा एकजना मानिस समुद्रमा डुबेको अभिनय गरेको बेलामा एउटा जुन चाहिँ पानीमा बस्ने चिज डल्फिन साह्रै बुद्धिमानी र मानव मैत्री हुन्छ भनेको यो प्रस्तुति देखाउँदै गरेको अवस्था छ।
咦？
र यो डुब्दै गरेको मानिसलाई बचाउनका लागि डल्फिन आइरहेको हो।
嗰 度人跌落水啊！準備海豚，我哋去救佢咯！
टोइलेटलाई ऊ हेर्न त्यहाँ, पल्लोले बचाएको हेर्न त्यहाँ। ओइ
好多謝你同準備海豚救咗我啊！原來人類係可以同海洋生物做好朋友㗎，我真係好開心啊！其實只要我哋行多步，主動啲去保護呢個咁美麗嘅海洋，咁我哋就唔會淨係喺書度先見到呢一班咁珍貴嘅海洋朋友㗎啦。
पर स्क्रिनमा पो कति राम्रो देखेको हेर्नु पर।
到最珍貴嘅海洋寶藏，其實就係學識尊重海洋。我哋不如同樽鼻海豚、加州海獅一齊嚟開 party 啦！希望大家之後可以好似我咁，更加愛護同埋珍惜海洋裡面嘅所有生物，一齊嚟。
त्यो सन्तोष पनि त्यस्तै हो।
ऊ यहाँ छेउमा आइसक्यो,
साना
यहाँनिर।
निकै चलाक रहेछ है त्यो है।
माथिको चाहिँ हेर न झन् के हो त्यो माछा हो।
क्युट क्या, कस्तो राम्रो क्या।
कति राम्रो कलर है बाजे यो।
अन्त
पहिला अर्कै थियो, कति राम्रो रहेछ योपालि।
दिनेश सर हो।
म यो कस्तो झन्डा हुन्छ
विमलले पनि त्यस्तो।
माछा खिच खिच है।
पसलमा छ होइन?
त्यो त मन पर्दैन मलाई।
होला नि, तल टाँसिन्छ भन्छ कि। अझ माछा
पनि स्वीकार गर्ने।
झोलामा झर्छ भनेर। मलाई गुडियाहरू मलाई मनपर्छ।
को आयो अर्को फेरि?
यो चाहिँ है काट्ने। यो साग हो,
होइन
यो चाहिँ होला है, के अरे सिद्रा।
होइन हौ,
म भन्नु सानो सानो
यो जेलीफिस
5 बजेछ है।
जोन यो हिमालमा बस्ने पान्डा, चाइनामा मात्रै पाइने यो पान्डा यहाँ छ। हो रहेछ।
मेरो एक्वेरियम यत्रो भइदिए त राम्रो हुन्थ्यो नि।
माछा हेर्न चाहिँ म आउँछु क्या सफा गर्नु।
दुम्सी माछा।
यत्रो भिडियो खिचेर चाहिँ के गर्नु होला भोलि? कति क्युट के है?
आँखा हल्लिँदैछ नि।
अझै छ।
यो हामीभन्दा माथि प्वालबाट समुद्रको मुनि।
ब्याट्री सिद्धिन आँट्यो त।
पावर ब्याङ्क छ नि दाजु।
ए, पावर ब्याङ्क छ।
प्रदीप दाई, प्रदीप्याको हङकङ घुमघाम निकै रमाइलो छ दाजु।
还有螃蟹，看到没有？里面墙壁外面里面墙那里。
पानीको जादु।